नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, सरकारले पर्यटन पुनरुत्थान र दिगो पर्यटनलाई प्राथमिकताका साथ काम गर्ने नीति पनि लिएको छ र नेपालको पर्यटन प्रवर्धनमा सबैको साझा प्रयास पनि रहनेछ। यसै अनुरूप नेपालको पर्यटन क्षेत्रलाई विश्वभर चिनाउनको लागि टानको भूमिका पनि निकै नै महत्त्वपूर्ण रहेको छ। आजको कार्यक्रममा हामी युनिक एडभेन्चर इन्टरनेसनल प्रालीका सञ्चालक तथा Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष, यसैगरी पर्यटन व्यवसायी खुमबहादुर सुवेदीलाई निम्ति आएका छौँ। उहाँसँग हामी पर्यटन क्षेत्रमा सरकारले गर्नुपर्ने कामहरू के के रहेका छन् र पर्यटन क्षेत्रमा उहाँको अनुभव के रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, यहाँ पर्यटन व्यवसायी हुनुहुन्छ होइन?
हजुर,
2019देखि 2021सम्म चाहिँ यहाँ Nepal Trekking Agencies Association of Nepal ट्रानको पनि यहाँले नेतृत्व गर्ने अवसर पाउनुभयो। त्यो बेलामा सायद कोभिडको समय थियो होला होइन? सुरुमा ट्रेकिङ गाइडदेखि लिएर अहिलेसम्म युनिक एडभेन्चरसम्म आइपुग्दाको यो पर्यटन क्षेत्रमा यहाँको अनुभव चाहिँ कस्तो रहेको छ?
म एसएलसी पास गरेर काठमाडौँ आइसकेपछि मैले ट्रेकिङ कम्पनीमा जुन जब गर्ने मैले मौका पाएँ। त्यसपछि ट्रेकिङ गाइड अहिलेको नाथम, त्यो बेला होटल व्यवस्थापन तालिम केन्द्र थियो, त्यहाँ चाहिँ मेरो चाहिँ लाइसेन्स अथवा ट्रेकिङ गाइडको ट्रेनिङ लिने मैले मौका पाएँ। मेरो लाइसेन्स नम्बर चाहिँ अहिले 997 थियो त्यो बेलामा। अहिले करिब करिब 25,000 जति साथीहरूले चाहिँ ट्रेकिङ गाइडको लाइसेन्स लिनुभएको रहेछ। अब त्यो बेलामा मलाई त्यो लागेको जिज्ञासा परिपूर्ति गर्ने सिलसिलामा मनमा विभिन्न उठ्यो र यो आफ्नो नेपाल अथवा आफ्नो भएको हिमाल कहाँ छ भनेर खोजी गर्ने, देख्ने, हेर्ने, भेट्ने र चुम्ने जुन जिज्ञासाको रूपमा चाहिँ म ट्रेकिङ गाइड भएर पहिलो चाहिँ मेरो पुनहिल घोरेपानीको यात्रा रह्यो। त्यो बेलामा नेपाल एयरवेजको जुन प्लेन चढ्यो त्यो छुट्टै अनुभूति छ र पोखरा हुँदै घोरेपानी पुनहिलको ट्रेकिङ गरेँ र त्यसपछि चाहिँ नेपालको ट्रेकिङ गाइडको रूपमा हो मैले नाथमबाट ट्रेनिङ लिएपछि चाहिँ ट्रेकिङ गाइडको रसियन पर्यटकलाई लिएर चाहिँ म घोरेपानी पुनहिलको ट्रेकिङ गरेँ र मलाई त्यो बेलामा हिमाल पुनहिलबाट हेर्दा मेरो आँखा अगाडि नै देखियो र मलाई बढी यो टुरिज्मतिर सहभागी हुन अथवा यो व्यवसायमा चाहिँ सहभागी हुने मेरो इन्ट्रेस्ट पनि जाग्यो।
टुरिस्ट गाइडको रूपमा चाहिँ यहाँले आफैले ट्रेकिङ गर्नुभयो।
र त्यसपछि दोस्रो ट्रेकिङ चाहिँ मनास्लु, अहिले नेपालको सबभन्दा बढी पदयात्रीहरूको जुन एउटा पदचाप बढ्दै गएको छ, सगरमाथा, अन्नपूर्ण, लाङटाङको त आफ्नो छँदैछ ब्रान्ड र अहिले मनास्लु बढ्दै गएको छ, जुन ठाउँमा flora, fauna, ethnic groups, rivers, jungles र नेपाल र टिबेटको बोर्डर लार्के पासको मनास्लु हिमाल चढ्नको लागि चाहिँ विदेशी पर्यटक ब्रिटिस पुलिस एक्सपिडिसन आउँदा म 2 महिना जति ओहोर र दोहोर गरेर वीरेन्द्र ताल भन्छ ठुलो लेक सहित छ, एकदम नेपालको म अहिले भन्न सक्छु सबभन्दा बढी नेचुरल रिसोर्सेसको हिसाबले धनी पदयात्रा मार्गको रूपमा मैले काम गरेँ र त्योबाट म अलि उत्प्रेरित भएँ र म आफूले रोजगारीको सिलसिलामा पनि अगाडि बढाएँ र नेपालमा पर्यटन अथवा पर्यटकलाई चाहिँ अझ बढी चार्मिक रूपमा लान सक्ने अवस्था छ होला भन्ने मलाई महसुस भयो। र त्यसपछि केही वर्षहरू मैले ट्रेकिङ गाइड गरेँ, मुस्ताङ गएँ, लाङटाङ, मनास्लु सहित सगरमाथा लगायतको ठाउँहरूमा पदयात्रा गरिसकेपछि चाहिँ यो पर्यटकीय गतिविधिमा सहभागी हुने इच्छा जाग्यो र मैले युनिक एडभेन्चर इन्टरनेसनल प्राइभेट लिमिटेडको रूपमा 1998मा कम्पनी खोलिएको अवस्था हो।
अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के पाउनुभएको छ? यो पर्यटन क्षेत्र भनेको के रहेछ? यहाँको अनुभवले के भन्छ?
अब एकदमै यो पर्यटन उद्योग अब अहिलेको व्यवसाय हिजो र आजमा त धेरै फरक छ। हिजोका दिनमा म आफैले सुरु गर्दा सुन्धारामा गएर बाई ह्यान्ड राइटिङले लेखेको लेटर ड्रप गरिन्थ्यो, जुन लेटर लन्डन पुग्दा 35 दिन लाग्थ्यो, लन्डनबाट नेपाल आइपुग्न 35 दिन लाग्थ्यो र कुनै ट्रेक ट्रिप बुक गर्नको लागि 6 महिना जति हामीले व्यतीत गर्नु पर्थ्यो। त्यसपछि टाइपराइटर आएको मैले देखेँ, त्यसपछि कम्प्युटर देख्ने मौका मिल्यो र ल्यापटप हुँदै आज मोबाइलसम्म आइपुग्यो। टेक्नोलोजीको हिसाबले, ट्रेडिसनल हिसाबले मैले यो कुरो पस्केँ। र हिजोको ट्रेकिङ चाहिँ के थियो भने अघि मैले जोडेको मनास्लु ट्रेकिङ जाँदा हिजोको दिनमा क्याम्पिङ थियो, धेरै ठाउँमा यो लज होटलहरू भन्ने थिएन, सबै ठाउँमा हामीले काठमाडौँबाटै खानाहरू, भरिया साथीहरू, अब हामी गाइडहरू सबै हामी काठमाडौँ जानु पर्थ्यो र ठुलो सङ्ख्यामा सहयोगी साथीहरू लिएर हामी हिमाल जानु पर्थ्यो। त्यो बेला सधैँ टेन्टमा सुत्ने, खाने बस्ने सबै टेन्टमै हुन्थ्यो। केरोसिन हिटर को जुन हामीले चाहिँ मट्टीतेलबाट चाहिँ स्टोभ बालेर चाहिँ तपाईँको खाना बनाउने थियो। त्यो कारणले गर्दा होल टाइम नै हामीले क्याम्पिङमा बिताउनु पर्थ्यो। त्यसको लागत कस्ट पनि बढी हुन्थ्यो र त्यो धेरै रमाइलो थियो। अब अहिलेको समय चाहिँ के भयो भने हिजोको ट्रेकिङ नदी नालाको छेउमा हामी क्याम्पिङ गरेर बस्थ्यौँ। रातिको समयमा नदीको आवाज, बिहान चराहरू चिरबिराएको आवाज र हाम्रो ट्रेकिङ हिँड्दै गर्दाको पसिना काट्दै आफूले लगेको लगेज हामी आफैले बोकेर एकदमै एडभेन्चर तरिकाले ट्रेकिङ गर्थ्यौँ भने आजको ट्रेकिङ कमर्सियल भएको छ र हामीले बोक्ने सामान, हामीले खाने सबै अन the way बाटोमा सबै चिजको सुविधा छ, इमेल इन्टरनेटदेखि सबै सुविधा छ र अहिलेको पदयात्रा चाहिँ हतारमा छ।
यो पर्यटकको कुरा गर्दाखेरि नि त्यति बेला आउने पर्यटक र अहिले जुन समयमा आइरहेका पर्यटकमा भिन्नता चाहिँ फरक छ कि छैन?
कुनै अब छ, एकदमै छ।
कस्ता कस्ता पर्यटकहरू चाहिँ आउँथे?
त्यो बेलामा कम्पेरिटिभली बढी लग्जरी टाइपका टुरिस्टहरू आउनुहुन्थ्यो र विदेशीहरूले पनि एकदम समय लिजर टाइममा नेपालमा बिताउनुहुन्थ्यो। आजको पर्यटक हतारिएको अवस्था र जुन डेस्टिनेसन हो छिटो भ्याउनु पर्ने, सक्नुपर्ने, कम पैसामा पनि आफ्नो गन्तव्य छुट्याएर पनि फर्किनु पर्ने त्यस्तो एउटा रस टाइपको देखिन्छ। हाम्रा रोजगारीहरू धेरै घटेको छ किनकि ट्रेकिङको ट्रायल्सहरू पनि मोटर बाटोले गर्दा छुटिएको अवस्था छ र अब अहिले ग्लोबल वार्मिङको कारणले गर्दा पनि हिजो हामीले देखेको हिमाल जुन सेतो दाँत जस्तै देखिन्थ्यो, जुन टल्किएको अवस्थामा थियो, आज जुन डार्क भनौँ अथवा ढुङ्गै ढुङ्गा देखिएको भनौँ होइन, यस्तो किसिमबाट चाहिँ कन्भर्ट भएको छ। यो दुःखद हो।
यहाँ ट्रेकिङ क्षेत्रमा चाहिँ अझ बढी सक्रिय हुनुभएको कारणले चाहिँ मैले प्रश्न सोध्न चाहेँ।
हजुर,
जस्तो अब यहाँले भने जस्तै पर्यटकमा चाहिँ सीमित पर्यटकका बावजुद पनि यो पद पर्यटकमा चाहिँ बढोत्तरी चाहिँ भएको छैन त अहिले?
अब यस्तो, अब सबभन्दा बढी पर्यटक आएर एकदम उत्साहित भएको अवस्था चाहिँ 1998 हो। त्यो बेलासम्म आम्दानीको स्रोत पनि एकदमै राम्रो अवस्थामा थियो र हरेक वर्षहरू उतार चढावमा बित्दै गयो। नेपालको पर्यटन उद्योगलाई हेर्ने हो भने पर्यटनको विकास हुनलाई चाहिँ के हुनुपर्ने रहेछ जस्तो मलाई लाग्यो भने एकोमोडेसन, एक्सेस र एट्र्याक्सन तिनवटा ए को जरुरी छ। जुन ठाउँमा तिनवटा ए छ त्यो ठाउँमा पर्यटकहरूको मुभमेन्ट बढेको छ। मान्नुहोस् सगरमाथा, लाङटाङ, अन्नपूर्ण सहितको काठमाडौँ, पोखरा, लुम्बिनी हामीले भन्ने गर्छौँ, त्यो तिनवटा एले गर्दा बढी मान्छेहरूको मुभमेन्ट भयो। अब हाम्रो हस्पिटालिटी, हाम्रो खानपान, हाइजिन फुड विभिन्न हामीले भन्छौँ, त्यो तपसिलका कुराहरू हुन्। यो कारणले गर्दाखेरिमा पर्यटकको आगमन चाहिँ हामीले खोजेअनुसार चाहिँ पाएनौँ। हामीले 10-12 लाखभन्दा बढाउन अहिलेसम्म सकेकै छैन। जहिले पनि हामी यही 10-12 लाखलाई बढाउन नसकेकोमै चिन्ता र चिन्तितको रूपमा अहिलेसम्म बितिरहेको छ अवस्था छ। हुन चाहिँ टुरिज्म के हो भने एउटा इलास्टिक अथवा स्प्रिङ जस्तो राम्रो वातावरण हुँदा पर्यटकहरूको मुभमेन्ट बढ्ने, एराइभल बढ्ने, यदि प्रतिकूल वातावरण हुँदा घट्ने अवस्था छ। म आफ्नो ड्युरिङ the my यो टुरिज्मको टाइमलाई हेर्दाखेरिमा के देखियो भने जुन एयर इन्डियाको प्लेन हाइजेकिङको केसले पनि असर पर्यो त्यो बेलामा। त्यसपछि ऋतिक रोशनको केसहरू पनि आयो होइन, राजदरबारको हत्याकाण्डको कुरो आयो, 10 वर्ष माओवादीको जनयुद्धका कुराहरू आयो, विभिन्न पोलिटिकल पार्टीहरूले चाहिँ हाम्रो काठमाडौँमा रेलिङ भाँचेका बिगारेका होइन, विभिन्न समस्याहरूको डेमोन्स्ट्रेसनहरूले को पनि समस्याहरू आयो होइन। अब त्यसपछि अर्थक्वेकको भूकम्पका कुराहरू पनि आयो, अब पछि कोभिडले त अल ओभर the वर्ल्डमा प्रब्लम पर्यो। यो सबै समस्याहरूले नेपालको पर्यटन उद्योग र व्यवसायलाई चाहिँ पटक पटक चाहिँ आक्रमण भएको, अप्ठ्यारो भएको अवस्था छ।
अब अहिले त हामी अगाडि बढिसकेका छौँ। नेपालभन्दा बढी जर्जर मुलुकहरू जस्तो भियतनामको कुरा गरौँ, बङ्गलादेशको कुरा गरौँ, अझ भनौँ माल्दिभ्सको कुरा गरौँ, त्योभन्दा पनि कम नेपालमा पर्यटकहरू भित्रिएका हुन्छन् कि? यसको कारण चाहिँ के हो त? यो मोडालिटी नै नभएर हो कि के हो त?
एकदम राम्रो राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरो कमिटमेन्ट, गभर्मेन्टको कमिटमेन्ट के हो, हामी व्यवसायी अथवा जनताको कमिटमेन्ट के हो, यसमा एकदमै कन्ट्राडिक्सन छ। सबभन्दा ठुलो कुरो पोलिटिकल स्ट्याबल। अहिले हामीले भन्यौँ हो विभिन्न पोलिटिकल चेन्जेसहरू भयो, तर पनि अहिले पनि हाम्रो पोलिटिकल स्टेबल हुन सकेको अवस्था छैन। अस्ति भर्खरै केही महिना अगाडिको काठमाडौँको घटनाक्रमले पनि विदेशी पर्यटकहरू विकर्षण भएर गयो। कारण के हो म भन्न चाहन्छु, अलरेडी विदेशी पर्यटकहरूले मात्रै बुकिङ गरेको ट्रिप त नेपाल आउँछ, कतिले क्यान्सल गर्छ, कतिले पोस्टपोन गर्नुहुन्छ। र छिमेकी देशमा पर्यटक आइसकेपछि मान्नुहोस् विदेशी पर्यटक इन्डियामा आइपुग्नु भएको छ, नेपाल थाहा पाउँछ, उहाँको प्लान छैन तर नेपाल सुन्नुभयो, इन्डिया आइपुगेको बेलामा 1 घन्टाको फ्लाइट हो, म काठमाडौँ नेपाल केही दिन घुमेर आउँछु भनेर आउनुहुन्छ।
यहाँको पोलिटिकल स्टेबल नभएपछि इन्डियाबाटै फर्किनुहुन्छ, थाइल्यान्डबाट आउनुहुन्छ, भियतनामबाट आउनुहुन्छ, कम्बोडिया लगायतको ठाउँबाट आउनुहुन्थ्यो। ती पर्यटकहरू फर्किनु भयो अस्तिको राजनीतिक घटनाक्रमले। एकदमै सानो कुरो पनि एकदम सेन्सिटिभ हुन्छ। नेपाल सरकारले जुन पर्यटनको लागि हेर्ने दृष्टिकोण अहिलेसम्म 2035 सालको रुल्स एन्ड रेगुलेसनमा हामी हिँडिरहेछौँ भने आज 80-82 भइसक्यौँ। समयअनुसार पर्यटकले खोजेको के छ, पर्यटनले खोजेको के छ, व्यवसायले खोजेको के छ, कसरी पर्यटकलाई बढाउन सकिन्छ भन्ने कुरो राम्रो फ्रेम कोरिएन। हामीले हाम्रा आवाजहरू पनि दियौँ, हामीले आफ्ना कुराहरू पनि भयौँ, सरकारले पनि टुरिज्म महत्त्वपूर्ण छ भन्ने गरेको छ, तर त्यसको पास रिजल्ट आएन। म तपाईँको मिडिया मार्फत नेपाल सरकार, सरकारवाला सबै निकायलाई अनुरोध पनि गर्न चाहन्छु। म पर्यटनमा लामो समय बसेको र नेपालको टुरिज्मलाई केही न केही रूपमा चाहिँ चिनेको अनुभवको आधारमा जहिले पनि अहिलेको पर्यटन मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, मन्त्रीज्यू तपाईँले नेपालको पर्यटन उद्योग र व्यवसायलाई पास रिजल्ट गरेर देखाउनु पर्नेछ।
अब पक्कै पनि सरकारले पर्यटन हजुर
कसरी म भन्न चाहन्छु, कसरी हामी स्कुल पढ्न गयौँ, बच्चाको फी पनि तिर्यौँ अथवा टिफिन पनि हामीले व्यवस्था गऱ्यौँ, होइन, सम्पूर्ण हाम्रा युनिफर्म लाएर गयौँ, सम्पूर्ण गतिविधि गऱ्यौँ, एक वर्षपछि जाँच दियौँ, तर नम्बर आयो 25, हामीले चाहिने थियो 35 भन्दा माथि। नेपालको अहिलेसम्मको पर्यटन उद्योग र व्यवसायलाई अहिले 25 इक्जाम्पल भने 25 को रूपमा हामीले मार्किङ भइरहेछ, हामीले राम्रो पास मार्क ल्याउन सकेनौँ। 1953 देखि सुरु भएको मुख्य पर्यटकीय हाम्रा गतिविधि एक्टिभिटिज आज तपाईँको 2025 मा आउँदाखेरि पनि हामी व्यवसायहरू सन्तुष्टि हुन सकेका छैनौँ। हामीले व्यक्तिगत रूपमा फाइदा र बेफाइदा कुरो गरेका छौँ। राष्ट्रिय उन्नति नेपालको पर्यटनबाट हुनुपर्ने थियो, हुन सक्ने सम्भावना हामीले देखेका छौँ, तर त्यसलाई कार्यान्वयन हामीले पनि गर्न सकेनौँ, नेपाल सरकारले पनि खोजीअनुसार गर्न सकेन भन्ने मलाई लाग्छ।
जापानको टोकियो, फ्रान्सको आइफल टावर चढ्न विदेशीहरू चाहिँ वार्षिक 3 करोडभन्दा बढी चाहिँ जाने गरेको रहेछन् कि, जुन चाहिँ नेपालको जनसङ्ख्याभन्दा पनि धेरै रहेको छ। अब जस्तो हामीले यहाँले पनि अघि भनिसक्नुभयो, हामीले अधिकतम अहिलेसम्म पर्यटक भित्राएको भनेको वार्षिक 10-12 लाखको हाराहारीमा पर्यटक भित्राएका छौँ भनौँ न। हामी 10-12 लाख पर्यटक भित्राउँदा पनि खुसी हुनुपर्ने अवस्था आएको छ। अझ त यहाँको त यहाँ त अझै पदमार्गसँग ट्रेकिङसँग यहाँको व्यवसाय छ, त्यसमा पनि अझ सीमित पर्यटक आउलान् आफ्नो ठाउँमा छ। भनेपछि यी सबकै कारण राजनीतिक खिचातानी हो भनेर यहाँले त अघि नै भनिसक्नु भएको छ। तर कहीँ न कतै पनि तपाईँहरू पर्यटकलाई प्रवर्धन गर्न खुलेका सङ्घ संस्थाहरू जस्तो हान होला, टान होला, थुप्रै एजेन्सीहरू छ नि, यी पनि कहीँ न कतै राजनीतिक रूपमा ओतप्रोत हुनुहुन्छ कि तपाईँहरूले गर्दाखेरि पनि अलिकति विकासशील भएर व्यावसायिक त्यो किसिमको पर्यटन प्रवर्धन गर्न कहीँ कतै चुक्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
एकदम अर्को पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो। त्यसमा हामीले व्यवसाय प्रवर्धन गर्न अथवा व्यावसायिक हकितको लागि राजनीतिक रूपमा हामी कहीँ न कहीँ आस्थावान हौँला, तर राजनीतिक झन्डा बोकिएको अवस्था होइन। तर सबभन्दा ठुलो कुरो हाम्रो जुन आर्थिक उपार्जन भनेको व्यवसाय नै हो। व्यवसायमा हामी सबैको एकमत छ, तर स्वार्थको लागि गरिएकोमा चाहिँ हाम्रो एकमत नहुन सक्छ, तर स्वार्थ बिनाको चाहिँ गतिविधिमा हाम्रो एकमत छ। विभिन्न सिद्धान्त बोकेका साथीहरू भए पनि र हामीले विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गरिरहँदा तपाईँले भन्नुभएको जस्तो कहीँ न कहीँ सिद्धान्त जोडिएका अवस्था होलान्, तर राष्ट्रिय इस्यु पर्यटन बढाउने र व्यवसाय बढाउनेमा हाम्रो दुई मत छैन। म कमिटमेन्ट दिन चाहन्छु।
तपाईँहरू चाहिँ नि विशेष गरेर अब अस्ति पनि अलि अगाडि पनि यहाँहरूको निर्वाचन भयो, त्यहाँ पनि अब दलगत रूपमा यहाँहरू उठ्नुभयो होइन, प्यानलसहित उठ्नुभयो, त्यो आफ्नो ठाउँमा होला। जस्तो राजनीतिक खिचातानीले गर्दाखेरि विकासका कुराभन्दा पनि राजनीतिकतिर ढल्किँदाखेरि अब पार्टी अध्यक्ष भने यो पार्टीको भने त्यो पार्टीको भन्दाखेरि दल हाबी हुँदा त पक्कै पनि असर त गर्छ होला नि, यहाँ पनि राजनीतिक रूपमा ओतप्रोत नै हुनुहुन्छ।
होइन, लिडिङको हिसाबले कुनै न कुनै पार्टीको हिसाबले यो टिमले लिड गर्यो भन्ने चाहिँ लाग्छ नै, तर एट the end जुन इलेक्सन सकिसकेपछि हाम्रो मुख्य उद्देश्य भनेको पर्यटकको प्रवर्धन नै हो। अब यस अर्थमा पर्यटकको प्रदर्शन के अरे प्रवर्धन गर्नको लागि चाहिँ हामीले जुन सङ्घ संस्थाहरू खोलिएको छ उहाँको मुख्य उद्देश्य नै तपाईँको प्रवर्धन नै हो भन्ने लाग्छ। म आफै पनि एउटा ट्रेकिङ व्यवसाय अन्तर्गत टानको एउटा पूर्व अध्यक्षको हैसियतबाट भन्दा र म पटक पटक कार्यसमिति सदस्य, कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्षसम्म आउँदा मैले आफूले बुझेको अनुभव के हो भने जहाँ जसरी हामीले टेकेको भए पनि पर्यटकको एउटा जुन फेसिलिटेट गर्ने, प्रवर्धन गर्ने नेसनल इन्टरनेसनल रूपमा हामी चुकेका छैनौँ, तर हामीले खोजेअनुसार भएको छैन। हामीले उठाएको इस्यु, एजेन्डा, मिसन, भिजन सरकारवाला निकायसम्म हामीले पुर्याएका छौँ, तर त्यो कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ फेरि नेपाल सरकार नै हो। मोनिटरिङ गर्ने, कार्यान्वयन गर्ने र त्यसलाई फ्रेम कोर्ने भने नेपाल सरकार हो। त्यो नेपाल सरकारले जुन गर्नुपर्ने फ्रेम हो त्यो चाहिँ कोरिएको अवस्था छैन। सङ्घ संस्थाबाट गर्ने हाम्रा इस्यु एजेन्डा मिसन भिजनहरू कहीँ कतै कमी भयो होलान्, हामीले देखाउन सक्ने आफ्ना पर्फर्मेन्सहरू पुगेका छैनन् होलान्, तर त्यसलाई अझ बढी रूपमा उजागर गर्ने, त्यसलाई फ्रेममा ल्याउने काम नेपाल सरकारकै हो।
विशेष गरेर चाहिँ यो ट्रेकिङ व्यवसायका समस्या र चुनौतीहरू चाहिँ के के छन् र कति पर्यटक त्यस क्षेत्रमा मात्रै जाने पाउनु भएको छ र त्यहाँका समस्याहरू चाहिँ के के पाउनु भएको छ यहाँले?
अब मुख्य गरी पर्यटकहरूलाई हामीले दिने सुविधाहरू हो, किनभने विदेशी पर्यटकहरू नेपालमा आइसकेपछि जहाँ जहाँ ट्रेकिङ गए पनि, जुन जुन डेस्टिनेसनमा पुगे पनि उहाँहरूले आफ्नो इच्छाअनुसारको प्रडक्टहरूको अनुभूति लिन पाउनुपर्छ। अब मुख्य कुरो चुनौती हाम्रो के हो भनेपछि रोडको समस्या। यसले हामीले ब्ल्याक टप रोड सबै ठाउँमा पुग्न सकेको छैन, इन्फ्रास्ट्रक्चरको सबभन्दा कमी छ। यहाँलाई थाहा नै छ काठमाडौँ पोखरा 200 किलोमिटर जानको लागि एक दिन लाग्छ, यो दुःखद पक्ष हो। हामीलाई एयरलाइन्सहरूले पनि वेदर विभिन्न कारणले गर्दा अन टाइममा फ्लाइट हुन सकेको छैन, कतै न कतै रूपमा त्यसले पनि विदेशीहरूलाई इरिटेट गरिरहेको छ। वेदर त आफ्नो ठाउँमा छ हैन, स्मुथ तरिकाले हाम्रा गतिविधिहरू गर्न सकिएको अवस्था छैन, समयमा हामीले मेन पावरहरू पाउन सकिएको अवस्था छैन, पर्यटकहरू एकैचोटि आउनु भने हामीले समय होटल पनि पाउन नसक्ने अवस्थाहरू छ। भन्नाले हाम्रो प्लानिङमा हाम्रा प्रमोसनहरू पनि मिलेका छैन। मान्नुहोस् अब 2019मा 1 लाख पर्यटक चाहिँ अमेरिकाबाट आएछ, अस्ट्रेलियाबाट चाहिँ 42,000 आएछ भने अमेरिकाको पपुलेसन तुलना गर्नुहोस्, 1 लाख पर्यटक धेरै न्यून हो त्यहाँको पपुलेसनलाई कम्पेयर गर्दा। अस्ट्रेलिया महादेश भए पनि त्यहाँको पपुलेसनलाई कम्पेयर गर्दा 42,000 भनेको धेरै ठुलो नेपालको एराइभल हो भन्ने लाग्छ। भने हामीले डेस्टिनेसन पनि राम्रोसँग सेलेक्सन गर्न सकेका छैनौँ, हामीलाई के जिडिपी ग्रोथ भयो पनि हामीले राम्रोसँग ध्यान दिन सकेका छैनौँ र कुन उमेरका विदेशी पर्यटक आए, कुन क्षेत्रमा गए, कुन सिटीमा हामीले प्रमोसन गर्नुपर्ने, कुन देशमा गर्नुपर्ने र कुन पर्यटक आएर के के गतिविधि गरेर हामीलाई बेनिफिट के भयो, जिडिपी ग्रोथ के भयो, व्यवसायिक कुन हदसम्ममा उहाँहरू चाहिँ आर्थिक उपार्जनमा सफल हुनुभयो, रोजगारी सिर्जनाको अवस्था कस्तो भयो, यस्तो डाटाहरूको एकदम हामीसँग कमजोरी छ।
जस्तो यहाँले बताइरहँदा नि अब सुरक्षित वातावरणको कुरा होला, यहाँले अघि अन the time कहिले पनि हाम्रो फ्लाइट हुँदैन भनेर भनिराख्नु भएको छ, पूर्वाधार विकासमा पनि समस्या छ भनेर भनिरहँदा इफेक्टिभ रूपमा चाहिँ यहाँहरूले नै पहल गर्न नसक्नु भएको हो कि?
एकदमै हाम्रो त बिजनेस ग्रो गर्नलाई, हामी आफ्नो बिजनेस सुरक्षित गर्नको लागि, बढीभन्दा बढी रोजगारी सिर्जना गर्नको लागि, राष्ट्रको लागि जिडिपी ग्रोथ गर्नको लागि र हामी पनि वेल र इथिकल व्यवसायी हो भन्ने पहिचान गर्नको लागि हाम्रा जिम्मेवारी र जिम्मेवार ढङ्गबाट हामी गएको छौँ। तर कहीँ कतै हामी चुकेका होला, पूर्ण छ म पनि भन्दिनँ, तर खास गरी के हो भने टुरिज्मको इन्फ्रास्ट्रक्चरदेखि पर्यटक नेपालमा किन आउँछ र के का लागि आउँछन् भनेको रिसर्च रिभ्यू गहिरो रूपमा हुन सकेनौँ। अहिलेसम्म जति गरिरहेका छौँ पर्यटन मन्त्रालय अथवा सरकारवाला निकायहरूले एउटा लाइसेन्स दिने काम गरेको छ र ट्याक्स लिने सरकारले काम गरेको छ। म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, हामीसँग थुप्रै किसिमको निकायहरूबाट सर्टिफिकेट लिनुपर्छ अथवा अथोराइज हामीले चाहिँ लाइसेन्सहरू लिनुपर्छ, यो आवश्यक छैन। नेपाल सरकारले एउटा मात्रै काम गर्ने इजाजत दिनु पर्यो, जहाँबाट निकाले पनि भयो सरकारको। त्यसपछि सरकारलाई चाहिए ट्याक्स र भ्याट होइन। मान्नुहोस् $1000 चाहिँ विदेशी पर्यटकले तिर्यो भने सरकारलाई हामीले $100 तिर्नु छ भने $100 सरकारले लिँदा हुन्छ र एउटा सिङ्गल लाइसेन्सबाट कारोबार गर्न पाउनुपर्छ। हामीसँग थुप्रै किसिमको लाइसेन्स लिनु परेको छ, यसलाई खारेज गर्नुपर्छ। र पर्यटनको जुन पदयात्राभित्र देखिएका चुनौती भनेको मुख्य कुरो रोड र हाम्रा प्रडक्टहरूको सही प्रमोसन हुन नसक्नु अथवा अस्वस्थ प्रतिस्पर्धा र हामीले सम्पूर्णलाई चाहिँ एउटा काम गर्ने, रोजगार सिर्जना गर्नेदेखि सृजित व्यक्तिसम्मको फ्रेमहरू सही ढङ्गबाट कोर्न सकेका छैनौँ। र नेपाल सरकारले पनि नेपालको मुख्य आम्दानी के हो, पर्यटन हो भने पर्यटनलाई राष्ट्र तथा हामी सम्पूर्ण जनताबाट चाहिँ सही किसिमको इन्भेस्ट गरेर रिटर्न लिन सक्ने किसिमको जानुपर्छ भन्ने मलाई लाग्छ।
अहिले सडक सञ्जाल कुना काप्चामा पनि जोडिएको छ, नागरिकको जीवनस्तर सहज छ भनौँ न, यसले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो सँगसँगै अहिले सहज अर्को कुरा के भएको छ भने जस्तो मनोकामनामा केबल कार छ, अब यहीँ नजिकै चन्द्रागिरीमा केबल कार छ, अब ताप्लेजुङको पाथिभरामा केबल कार बनाउने प्रोसेस अगाडि बढिरहेको छ, अब यसै गरी पोखराको मुक्तिनाथ सायद मन्दिरमा पनि केबल कार लाने भनेर कुराहरू पनि उठाइरहेको छ। अब एकदमै पर्यटकहरूलाई जान त सजिलो छ अहिले हैन, जो कोहीलाई जान पनि सहज छ अलिकति पैसा खर्च गरेर, तर यहाँहरू जस्ता व्यवसायीहरूलाई चाहिँ कस्तो असर पर्छ होला? पक्कै असर त पर्छ होला नि यहाँहरूलाई।
अब यो समयअनुसार अपडेट हुने हो भन्छु म चाहिँ, होइन। हिजोका दिनमा म आफूले गरेको पर्यटन र आजको पर्यटनमा मैले धेरै फरक छ, अघि मैले भनिसकेँ होइन।
अहिले व्यवसायलाई चाहिँ फरक पर्छ कि पर्दैन यसले?
व्यवसायले कहीँ न कहीँ असर पर्छ, कोही बेनिफिट हुन सक्नु होला, कोही त्योबाट लस हुन्छ नै, होइन। हिजो अब हिँडेर जाने ठाउँमा आज केबल कारबाट जाने अवस्था छ। अब कोही लुजिङ हुन्छ, कोही तपाईँको अर्निङ गर्छ। यो समयअनुसारको कुरो हो, हामी समयअनुसार अपडेट हुन सक्नुपर्छ। अब केबल कारलाई केही असर गर्यो भने हामीले स्वीकार्नुपर्छ, केही कुरो बेनिफिट लिएको छ, होइन, अब राष्ट्रको लागि भएको छ, कसैलाई सुविधा छ, अब त्यसमा हामीले धेरै ठुलो विवाद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। समयअनुसारको हो भन्ने मलाई लाग्छ
पदयात्रा गर्नको लागि त यसको महत्त्व पनि घट्छ होला नि त।
एकदमै। त्यो त डेफिनेटली घटिरहेकै छ नि। त्यही भएर हामीले केही ट्रेकिङ ट्रायल्सहरू अथवा डेस्टिनेसनहरूलाई संरक्षण गर्नु पर्यो भन्ने हाम्रो आवाज उठिरहेको छ। अब रोड बनाउनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले बनाउनुहुन्छ, हामी रोड विरोधी होइनौँ, विकास विरोधी पनि होइनौँ र हाम्रो जुन गाउँ टोल अथवा घरसम्मै रोड जानमा पनि we are happy. तर के हुनु पर्यो भने रोड पनि त्यो घरसम्म पुगोस् र पदयात्रा गरिरहँदा पनि टक्क त्यो रोडनिर पदयात्री पुगिसकेपछि, रोड क्रस गरिसकेपछि फेरि उसले आफ्नो पदयात्रा सुरु गर्न पाओस्, त्यो किसिमको रोड बनोस् भन्ने हाम्रो चाहना हो।
सरकारले गर्न नसकेको कुराहरू चाहिँ के के रहेका छन्?
अब सरकारबाट धेरै हामीले जुन टुरिज्मको लागि पाउनुपर्ने चिज, हुनुपर्ने चिज नपाएको अथवा चुकेको छ भन्ने लाग्छ। सबभन्दा ठुलो कुरो इन्फ्रास्ट्रक्चर, रोडको संरचना जुन अहिले छ, यो एकदम ठुलो समस्या छ। हवाईमा पनि समस्याहरू छ। एक्सेप्ट वेदरदेखि बाहेक अन टाइम हामीले फ्लाइट गर्न सक्ने वातावरणहरू छैन। अब ट्राफिक जुन एयरलाइन्सको ट्राफिकको इन्टरनेसनल एयरपोर्टमा त्यही समस्या छ। अब मैले भनिरहनै परेन, अब लुम्बिनी र पोखराको जुन हवाई इन्टरनेसनल एयरपोर्टको अवस्था यो दुःखद अवस्था छ, होइन। त्योदेखि बाहेक डोमेस्टिक जुन डेस्टिनेसनहरू पनि राम्रो फ्लाइटको अवस्थाहरू छैन। हामीसँग फ्लाइटहरू पनि डोमेस्टिक फ्लाइटहरूको पनि अपुग छ, इन्टरनेसनल फ्लाइटहरूको पनि कमी कमजोरी हामीसँग थुप्रै छन्। नेपाल एयरलाइन्सकै समस्या छ। थुप्रै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई हामीले नेपाल राम्रोसँग welcome गर्न सकेका अवस्था छैन। हाम्रा एकोमोडेसनहरू पनि हामीले 35 लाख जति पर्यटकहरूलाई सुत्न बस्न खानको लागि सुविधा दिन सक्नेछौँ भनेर हामीले भनिरहेको अवस्था छ। त्यो किसिमको पर्यटकहरू नेपाल आउन सकिरहेकै छैन। अहिले थुप्रै हाम्रा होटलहरू खुलिरहेका छन्।
पर्यटकहरूको विषयमा कुरा गर्दाखेरि आन्तरिक पर्यटक होस् वा बाह्य पर्यटक, अनि सगरमाथा आरोहण गर्दा या कुनै पनि हिमाली भेगहरूमा पदयात्रा गर्दाखेरि, हिमाल चढ्दाखेरि, आरोहण गर्दाखेरि चाहिँ यो पर्यटकहरूको जुन पर्यटकहरू गन्तव्य स्थलसम्म पुग्न सक्नुहुन्न या फर्किने क्रममा जसको मृत्यु हुन्छ भनौँ न, अनि उहाँहरूको लासहरू चाहिँ हामीले एकदम धेरै सुनिरहेका हुन्छौँ कि यो यत्र तत्र सर्वत्र छरिएको हुन्छ होइन, यो 10-12 वर्षपछि कतिको भेटिन्छ कतिको भेटिँदैन भन्ने एकदमै गुनासो पनि आइरहेको हुन्छ होइन, कति अलपत्र परिरहेका हुन्छन्, कतिको उद्धार हुन्छ कतिको हुँदैन होइन। यो यसको व्यवस्थापन गर्न चाहिँ किन चुकेको छ नेपाल?
अब खास गरी त्यसमा अलिकति गहिरो मोनिटरिङको कमी छ भन्ने मलाई लाग्छ। हामीहरूले विदेशीहरूलाई हिमाल चढ्न पठाइसकेपछि अब अन्धोमा घटनाक्रमहरू पनि हुन्छ, सकेकोलाई उद्धार गरेर उपचार गरेर फिर्ता पठाएका पनि छौँ। अब कतिमा चाहिँ अन्धोमा उहाँहरू विभिन्न परिवेशले गर्दाखेरि मृत्यु पनि भएको छ। अब कति अवस्थामा के हुन्छ भने क्लाइम्बिङ गरिरहँदा उहाँहरू लड्नुहुन्छ अथवा क्रेवासमा पर्नुहुन्छ र हाम्रा उद्धार टोलीहरूले पनि निकालेर ल्याउन सक्ने अवस्थाहरू तत्कालिक अवस्थामा नसक्ने अवस्थाहरू छन्, होइन। अब त्यो भवितव्यमा परेको आफ्नो ठाउँमा छ, तर पछि कुन अवस्था के हो रेकर्ड राखेर ती चिज ती डेथ बडीहरूलाई ल्याउने काम भएको पनि छ, तर जति हुनुपर्ने त्यो भइसकेको छैन। त्यसको लागि नेपाल सरकारले जुन लियाजन अफिसर लाने, जुन हिमालहरूमा लाने छ, त्यसले चाहिँ राम्रोसँग मोनिटरिङ गर्नुपर्ने छ। उहाँहरूले चाहिँ मोनिटरिङमा केही कमी कमजोरी गर्नु परे भएको छ भन्ने मलाई लाग्छ, होइन। अब हामीबाट पनि जुन डेथ बडीहरू ल्याउनलाई प्रब्लमहरू होलान्,
पदमार्गमा जाँदाखेरि, ट्रेकिङमा जाँदाखेरि चाहिँ यस्ता समस्याहरू आउँछन् कि आउँदैनन्?
ट्रेकिङमा चाहिँ त्यस्तो धेरै खासै समस्या हुँदैन, किनभने त्यो क्रेभासहरूमा पुगे अवस्था हुँदैन, होइन। अब कुनै विशेष अवस्थाहरू चाहिँ केही वर्ष अगाडि मनाङमा भयो, त्यो बेला धेरै बित्नु पनि भयो, धेरैलाई त ट्रेकिङबाट त ल्याउन सक्यो। खास गरी यो समस्या भने चाहिँ एक्सपिडिसनमा हो, हिमालको क्रेभासहरूमा पर्ने, ल्याउन नसक्ने, झिक्न नसक्ने अवस्थाहरू, जोखिमपूर्ण अवस्था हुन्छ। ल्याउन खोज्दा खोज्दै वेदरहरू परिवर्तन भएर फेरि बस्ने र ल्याउन सक्ने अवस्थाहरू सिर्जित हुन्छ। त्यो अवस्थादेखि बाहेक अन्य अवस्थामा त ल्याइरहेकै नै छ, तर केही अवस्थाहरूमा पूर्ण रूपमा चाहिँ तपाईँले भन्नुभएको जस्तो सबै उद्धार गरेर अथवा डेथ बडी ल्याउन सकिएको अवस्था छैन। Top of the world mountain जान लाग्यो भने एभरेस्टै हो भन्छु। Top 10 destination in the world भन्दाखेरि मैले अन्नपूर्ण रिजनै भन्छु, होइन। अब तपाईँलाई राराको आफ्नै विशेषता छ, इलामको आफ्नै छ, मकालुको आफ्नै स्पेसलाइज छ, लाङटाङ आफैमा फरक छ। हरेक डेस्टिनेसनको हरेक महत्त्व छ। तपाईँ कुन महत्त्व भएको ठाउँ हेर्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। अब कति विदेशी पर्यटक, स्वदेशी पर्यटक तिलिचो भनेर दौडिरहनु भएको छ, कोही रारा भन्नुभएको छ, कोही इलाम भन्नुभएको छ, कोही गोकियो लेक भन्नुभएको छ, कोही स्केटिङ भन्नुभएको छ, कोही क्लाइम्बिङ, कोही sky diving, so many product. त्यति मध्येमा चाहिँ म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म रोड क्रस गरिसकेपछि मनास्लु अहिले एकदमै बढिरहेको अवस्था र मनास्लु धेरै कुरामा फरक छ भन्छु। त्यहाँ नदी, नाला, जङ्गल, नेसनल पार्क, मोनास्ट्री, नेपाल र टिबेटको बोर्डर लार्के पास र 8000 मिटरको हिमाल, टिबेटन कल्चर, होइन, अब नेपाली विभिन्न किसिमका जडीबुटीहरू सबै हिसाबबाट चाहिँ मनास्लु चाहिँ अहिले अगाडि चार्मिक रूपमा गएको छ। अब सम्पूर्ण दर्शकहरूलाई एकचोटि मनास्लु लगायतको क्षेत्रको भ्रमण गरौँ भन्छु।
नेपालमा चाहिँ अब अहिले व्यवसाय गर्ने वातावरण छैन भनेर कतिपय अब नेपालका युवा युवतीहरू विदेशतिर दौडिरहेको अवस्था पनि छ। नेपालमा व्यवसाय गरेर टिक्न चाहिँ कतिको गाह्रो रहेछ या जीविकोपार्जन गर्न आम्दानीका हिसाबले गर्दा जीवन सहज रूपमा चलाउनको लागि चाहिँ कतिको सहज रहेछ, कतिका हन्डरहरू खानुपर्ने रहेछ, छोटोमा आन्सर दिनुहोला।
अब practice makes a man perfect भन्छ, अनुभवले मान्छेलाई पूर्ण गराउँछ। 2005 सालमा मेरो पहिलो विदेश यात्रा बेल्जियम थियो। त्यो बेलामा माओवादीको चरम उत्कर्ष थियो। अमेरिकन विदेशी पर्यटकले त नेपाल पाइलै टेक्नुहुन्न थियो, युरोपियनहरू पर्यटकहरू अलिअलि नेपाल आउनुहुन्थ्यो। त्यो बेलामा एनआरएनका अथवा त्यो बेलाका विदेश बस्ने साथीहरूले मलाई बेल्जियम बस्नको लागि उत्प्रेरित गर्नुभएको थियो। सुन्दर कन्ट्री, हामीले मिनी युरोप पनि भन्छौँ, आम्दानीको स्रोत भएको कन्ट्री छोडेर आएको म व्यक्ति हो। म एउटा लिडिङ गरिरहँदा सम्पूर्ण युवा साथीहरूलाई म इन्करेज गराउन चाहन्छु र तपाईँहरू कन्फिडेन्टका साथ नेपालमा बसेर आफ्नो बिजनेस, व्यापार, रोजगारी सबै गर्न सक्नुहुन्छ, तर तपाईँ अरूद्वारा इन्फ्लुएन्स हुनु भएन। यो घरको साथी पनि विदेश जानुभयो, त्यो घरको पनि गयो, अथवा मेरो साथी नि गयो, ऊ साथी नि गयो, सबै गयो, म एक्लै नेपालमा छु भन्ने अनुभूति अथवा फिलिङबाट टाढा रहनु पर्यो। म चाहिँ नेपालमा बसेर के गर्न सक्छु, I am the different than others भन्ने सबभन्दा अगाडि हामीमा फिलिङ आउनु पर्यो र ममा कन्फिडेन्ट छ, ममा के गर्ने उत्सुकता छ र म के गरेर म देखाउँछु भन्ने युवा साथीहरू छ, त्यो फिलिङ आउँछ भने नेपालमा हामीसँग प्रशस्त काम गर्ने ठाउँहरू छन् र आम्दानी गर्न सक्छौँ र तपाईँहरू विकसित हुनु पर्दैन। नेपालमा प्रशस्त सम्भावनाका ठाउँ छन् र टुरिज्मभित्र पनि थुप्रै सम्भावना छन् र सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई भेट्नुहोस्, तपाईँहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न सक्ने प्रशस्त ठाउँहरूमा अकोमोडेट गर्न सक्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा आफ्ना केही अनुभवहरूसहित नेपाल पर्यटन उद्योग र व्यवसायको बारेमा यहाँको मिडिया मार्फत दर्शक श्रोता सबै माझ एउटा आफ्ना अनुभव अनुभूति जुन पस्कने मौका दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।